एरेनेली। Can you imagine it? किन भन्नाले this is education. Where there is experiment, there is education. अब यहाँ त एक्सपेरिमेन्ट सेक्सपेरिमेन्ट चाहिँ केही पनि छैन, घोकै घोक एक्सपेरिमेन्ट, खालि घोक, तबसम्म घोक जबसम्म बुद्धि चाहिँ थोरै बाँकी रहोस्। यो सबै बेवकुफ पागलहरूको दुनियाँ हो। यसको मतलब सबै एजुकेसन गलत होइन, the system पढाउने तरिका गलत हो। फेरि कतिले चाहिँ उल्टो बुद्धि लाउँछ, मैले शिक्षालाई नै विरोध गरेँ जस्तो अर्थ लाग्यो भने त्यो गलत हो। शिक्षाको गल्ती होइन, पढाउने तरिकाको गल्ती, यसरी पढाउने होइन। त्यसकारण त्यहाँ एक्सप्रेसनको ठाउँ हुनुपर्छ, त्यहाँ चाहिँ एक्सपेरिमेन्टको ठाउँ हुनुपर्छ, अनि मात्रै तपाईँको बाउ बाउ हुन्छ। त्यो मोबाइल बन्द गर्नुहोस् त, अनि मात्रै पछि मात्रै ओहो दुःख भनेको यो हो, मेरी आमाले मलाई यसरी हुर्काकी, मेरा बाबाले यसरी त्याग तपस्या गरेको मेरो लागि थाहा हुन्छ। नत्र भने ऊ कागजको दुनियाँमा रुमलिन्छ, बाउ भनेपछि उसलाई एलर्जी फिलिङ हुन थाल्छ, आमा भनेपछि गाह्रो। कति यो तथाकथित पैसा कमाएर बसेका मान्छेहरूको बेहाल म देख्छु, बेहाल। अस्ति मात्रै एकजना एकदम सुटेड बुटेड मान्छे ट्याक्क गाडी चढेर म कहाँ आएँ, छोरीलाई ल्याएँ। अनि छोरीको समस्या के त भन्नाले कम्प्लिटली डिप्रेसन, हाँसो फिटिकै छैन, तरुणी छोरी खत्तम अवस्थामा, सक हुने उसलाई। अनि बाउ चाहिँ टाई साई लाएर ट्याक्क गाडी चढेर आएको है, शानदार, मेरो छोरीलाई गडबड छ सर, के भयो होला? Can you imagine? अनि ड्रेस स्रेस चाहिँ साह्रै महँगो, खालि बुद्धि मात्रै सस्तो। Everything is perfect except their intellect, त्यो चाहिँ खत्तम। फेरि चट्ट चाहिँ शानदारसँग चाहिँ शालीनताका साथ कुरा भयो। छोरीले त चाहिँ कुरै प्रकटै गर्न सक्दैन। अनि पछि बाउलाई हटाउनु पऱ्यो कुरा प्रकट गर्नलाई, ओ उसको छोरी त्यो बाउको अगाडि बोल्न नसक्ने। अनि पछि चाहिँ बाउ हटेपछि के छ नि त तपाईँको प्रब्लम भन्दाखेरि, अब मलाई मोडलिङ गर्ने इच्छा छ, बाउले चाहिँ त्यो गऱ्यो भने खुट्टा काटिदिन्छु भन्छ। Can you imagine? अब मलाई मोडलिङ गरेन भने खुट्टा होइन टाउको काटे बराबर, त्यति गाह्रो मलाई। मलाई अफर पनि आएको हो, तर घरले चाहिँ त्यो पर्वाह नै गर्दैन। अनि के गर्ने अर्को इच्छा छ त भन्नाले पढ्ने बाहेक सबै छ भन्छ। अनि यो बाउको उद्देश्य के त भन्दा यसलाई सर यसलाई जसरी पनि पढाउनु पर्यो ल। Can you imagine? यस्ता पागलहरूलाई बाउ भनिन्छ यो दुनियाँमा। They are completely nonsense. पागल यो छोरीलाई बर्बाद गरिसक्यो यसले, राक्षस यो। यो राक्षसले चाहिँ छोरीलाई सिद्ध्याइसक्यो, अझ बेसी कसरी सिद्ध्याउने भनेर सल्लाह मसँग। अनि बुझ्या बुझ्या जस्तो कुरा बाउले चाहिँ के पनि देखाउँछ भन्नाले होइन, ऊ जे गर ठिक छ, तर पढ पहिला, पढिसकेपछि जे गरे पनि हुन्छ भन्छ। ले त्यो जे गर्नु नपाएर त पढ्नु नसके, त्यो बुझ्दैन त्यसले। Can you imagine? यस्ता अबुझ बेबुझ बेवकुफको नाउँ बाउ रे। बाउको जातै यस्तो भइदियो भने त बर्बाद भएन मानव जाति। This is बाउ। अतः अनि छोरी चाहिँलाई मैले सोधेँ, के त तपाईँको समस्या? तपाईँको परिवारमा कोसँग तपाईँ बढी चाहिँ खुल्न सक्नुहुन्छ? किनभने तपाईँको मुखमा हाँसो छैन, तपाईँको बाउ करोडपति भइसक्यो तर तपाईँको मुखमा हाँसो पनि छैन है। के त समस्या भन्नाले मलाई परिवारमा कोही पनि मान्छेसँग बस्नु मन लाग्दैन, I just hate them. ल हेर्नु अब करोडपति बाउको चाहिँ छोरीको ताल, I just hate them.
अनि कोसँग बस्नु मन लाग्छ भन्नाले कोहीसँग लाग्दैन, एउटा साथी यही छ भनेर देखाएको छ। त्यो साथी पनि ऊ जस्तै डिप्रेस फेरि। ब्लड प्रेसर नपाउन लगाए दुवैको सेम सेम लो है। मेरै दुनियाँमा कोही पनि छैन मेरो कुरा बुझ्ने, यही एउटा यो छ भन्छ, उनले पनि म उसैलाई देखाउँछ है बिचराहरू। Can you imagine? बाउ धनी भयो भने छोराछोरीको हालत हुने, छोराछोरीलाई त ऊ चाहिँ के खान्छन् भन्नाले किरा मकौडा जस्तो, माटो जस्तो कि मैले भने जस्तै बस्नुपर्छ। त्यो पनि भएर चाल त्यही पढेर आएको हो एजुकेसनमा। बडो गजब छ। अनि किन यस्तो भयो त भनेर सोद्धा अब सानै उमेरदेखि मलाई चाहिँ होस्टेलमा राखिदिएको, किनभने मेरो बाउले धेरै कमाउन थाले। त्यहाँदेखि मलाई चाहिँ बाउआमा भनेपछि एलर्जी भयो। अब हेर्नुहोस् हाम्रो चाहिँ समस्या, जस्तै ह्युमन समस्या। किन भन्नाले होस्टेलमा बसेपछि उसलाई एक्सप्रेसन चाहिँ गर्न आमा बाउले चाहिँ त दिँदैन दिँदैन, होस्टेलमा बसेपछि त्यहाँका चाहिँ अब टिचरहरूले दिँदैन, ऊ त कैदी भयो नि एक किसिमबाट। त्यसकारण दोस्रो कुरा हो एक्सप्रेसन, याद राख्नुहोस्। एक्सपेरिमेन्ट, सरी, दोस्रो कुरा एक्सपेरिमेन्ट, पहिलो कुरा एक्सप्रेसन। तपाईँले एक्सप्रेसन र एक्सपेरिमेन्ट चाहिँ गर्न पाउनु भएन भने त्यो एजुकेसन होइन, त्यो बर्बादी हो। त्यसकारण लाइफको सबभन्दा ठुलो डिमान्ड नै के त भन्नाले the more you have a experiment, the more the effective you will express. तपाईँ चाहिँ जति बढी एक्सपिरियन्स हुन्छ नि तपाईँसँग, तितो मिठो राम्रो नराम्रो, त्यति नै एक्सप्रेसन राम्रो आउँछ, त्यो जोडेर आउने कुरा हो। त्यसैले यो बाल दिवसको उपलक्ष्यमा मैले बालकलाई के भन्नु, समस्या बालक होइन, अभिभावकको समस्या, समस्या बालक फिटिकै होइन, आमा बाउ र टिचर हो। त्यसकारण एक्सप्रेसन र चाहिँ एक्सपेरिमेन्टलाई लाइफमा जति बढी सकिन्छ जोड्नु पर्यो। मैले भन्ने कुरा यति नै। आदरणीय पूजनीय गुरुज्यू परेश देव कलङ्की, के बिहे नगरे मान्छे पूर्ण होइँदैन? अरे हो सर, कृपया यसका फाइदा बेफाइदा झर्को नमानी बताइदिए आभारी हुने थिएँ। अब यो बिहेको बारेमा कि कार्तिकमा सोध्नु पर्यो सिजनमा, कि फागुनमा सोध्नु पर्यो? सोक्रेटिसलाई एकपल्ट चाहिँ सोधेको थिएँ कि बिहे गर्नु ठिक कि गलत भन्ना सर, तिमी जस्तो मान्छेले बिहे गर्यो भने बर्बाद हुन्छौ भने, त्यसो भए नगर्ने सर, नगरे पनि बर्बाद हुन्छ सर। किनभने सवाल बिहे होइन, सवाल बिहे गर्नु र नगर्नु होइन, सवाल त ज्ञान हुन्छ कि हुँदैन जीवनमा। तपाईँको लाइफमा ज्ञान आयो भने बिहे गरेर के फरक हुन्छ, ज्ञानै आएन भने बिहे नगरेर के फरक हुन्छ, जे गर्दा पनि बर्बाद हुन्छ। त्यसकारण यो बिहे भनेको असान्दर्भिक कुरा। लास्ट क्वेसन। ओम परमात्माय विकासानन्दाय गुरुवे नमः। भगवान ज्ञान र प्रेम बीच कस्तो सम्बन्ध रहन्छ? माता प्रेमको प्रतीक, गुरु ज्ञानको प्रतीक। अब माता र गुरु बीच अलग रहेर एक शिष्यले आत्मा रूपान्तरण गर्न सक्छ या वास्तविक शिष्यको लागि माता र गुरुको भूमिका कस्तो रहनु पर्दछ? कृपया गुरु वचनको प्रतीक्षा गर्दछु। जय गुरुदेव, जय महात्मा गुरु। मान्छेमा ज्ञान पलाएपछि प्रेम स्वतः पलाउने कुरा हो, किनभने ज्ञान र प्रेम अलग्ग कुरा हो। मान्छे जति अज्ञानी बेवकुफ बन्छ त्यति ऊ घृणा गर्छ अरूलाई, अरूसँग झगडा गर्छ, अरूलाई अलग ठान्छ। र जति मान्छेमा ज्ञान बढ्छ त्यति प्रेम जाग्छ। किन भन्नाले त भन्नु पनि मै, त म भनेको हामी सबै आखिर एउटै सत्यका धेरै रूप हुन्। जसरी एउटा समुद्रबाट धेरै नदी निस्कन्छ र अन्तमा त्यो नदी समुद्रमै फर्कन्छ, किनभने समुद्रको पानी बाष्पीभूत भएर आकाश गयो, यसरी वर्षा हुन्छ, त्यसपछि नदी बन्छ, कतै भोल्गा बन्छ, कतै गङ्गा बन्छ, तर सागरमा गएपछि एउटै हुन्छ सागर। त्यस्तै हामी जम्मै पनि त्यही परमात्माबाट निस्केका आत्माहरू हुन्, जीवात्माहरू हुन्। हामी त म अलग किन भयौँ त भन्नाले अहिले हामीले सागर नभेटाएकोले, अहिले हामीले त्यो आत्मतत्त्वलाई नचिनेकोले, अहिले हामीले परमात्माको बोध नभएकोले त म तेरो मेरो आयो। र जुन दिनमा आफूले त्यो आत्मतत्त्वलाई बोध गर्छौँ त्यो बेला त र म चाहिँ हराउँछ। र त र म हराएपछि बल्ल के थाहा हुन्छ भन्नाले कसैलाई चाहिँ धोका दिनु भनेको आफैलाई धोका दिनु हो, कसैप्रति अन्याय गर्नु भनेको आफैलाई अन्याय गर्नु हो, कसैलाई थिचोमिचो गर्नु भनेको आफैलाई थिचो गर्नु मिचो गर्नु हो भन्ने उसलाई छर्लङ्ग थाहा हुन्छ। र एउटा कुरा अघि भने जस्तै त्यो मान्छेले दुःख पनि पचाउन सकेको हुन्छ, त्यसकारण ऊ अरूलाई दुःख दिनुपर्ने अवस्थामा पनि रहँदैन। त्यसैले यो बेला उसको लागि आमा बाबा दाइ भाइ यो सारा संसार एक किसिमबाट एकै हुन्छ र यसरी एक हुनु भनेको मुक्ति पनि हो। त्यसकारण अब आमा र गुरुको बिचको कर्तव्य के हो भन्ने कुरामा आमा बाबा भनेको एउटा उनीहरूको गुण हामीमाथि के रह्यो त भन्नाले यो संसारमा हामीलाई ल्याइ पुर्याए र हामीलाई हुर्काए बढाए, त्यसकारण हाम्रो पहिलो ऋण आमा बाबा नै हुन्। त्यसैले हामीले कुनै पनि हालतमा आमा बाबाको हेरचाह, भरण पोषण, ख्याल गर्ने हाम्रो कर्तव्यै बन्छ त्यो, त्यसमा त शङ्का भएन। तर त्योभन्दा ठुलो कर्तव्य हाम्रो के त भन्नाले आफूलाई चिन्नु, आफूलाई बुझ्नु। आफूलाई नचिनेसम्म नबुझेसम्म आमा बाबाप्रतिको कर्तव्य पनि कर्तव्य बन्दैन त्यो, किन रिस मात्रै उठ्छ। त्यसकारण आफूलाई चिनिसकेपछि, आफूलाई जानिसकेपछि आमा बाबाप्रति हाम्रो प्रेम अझ बढ्न थाल्छ। आफूलाई चिन्न अगाडि, आफूलाई जान्न अगाडि आमा बाबाप्रतिको घृणा मात्रै बढ्छ। किन भन्नाले मेरा बाबाले के गरिदिए त्यो मलाई चाहिँ याद हुँदैन, रिस मात्रै उठ्छ। मेरो बाबाले यो गरेन, यो गरेन, यो गरेन, मेरी आमाले यो गरेन, यो गरेन, हिसाब किताब हुन्छ हामीसँग। तर मेरो बाबा आमाले मेरो लागि के के गरे त्यो बिर्सन्छु, किन भन्नाले म पीडित छु। पीडित मान्छेलाई त्यही हुन्छ। तपाईँ रिसाएको बेलामा श्रीमतीसँग सोध्नुहोस् त, खालि चाहिँ श्रीमानको नकारात्मक बाहेक केही पनि देख्दैन। त्यस्तै चाहिँ रिसाएको बेलामा श्रीमानले चाहिँ श्रीमतीको नकारात्मक कुरा मात्रै देख्छ। जब मान्छे दुखी हुन्छ, अरूको दुखी भएको बेलामा उसले नकारात्मक कुरा बढी देख्छ। जब मान्छे सुखी हुन्छ, अरूको सुख पनि देख्न थाल्छ। त्यसकारण तपाईँमा आत्मसन्तुष्टि, आत्मबोध, आत्मज्ञान यो कुरा भइदियो भने बल्ल गएर आमा बाबा दाइ भाइ जति पनि छन् संसारमा उनीहरूसँग बस्न, उनीहरूलाई प्रेम दिन र साथीहरूलाई चाहिँ प्रेम दिन सजिलो हुन्छ। त्यसैले तपाईँको the first and last कर्तव्य भनेकै आत्मज्ञान हो। अब तपाईँले आमालाई मात्रै मान्ने, बाउलाई मात्रै मान्ने, उनीहरूको कुरा सुनेर आफूलाई बिर्सने हो भने के हुन्छ त भन्नाले भोलि यो कायम रहन सक्दैन। भोलि चाहिँ तपाईँको बेबारी हुन्छ, छोराछोरी हुन्छ, त्यो बेला चाहिँ आमा बाबाप्रति तपाईँको जुन प्रेम हो त्यो पनि भङ्ग हुन्छ। किन भन्नाले तपाईँलाई पीडा हुन्छ त्यो बेला। अहिले त पीडा छैन, त्यसकारण ल मातृदेवो भव पितृदेवो भव भनेर जानु मिल्यो। त्यसैले तपाईँलाई चाहिने आमा बाबाप्रतिको प्रेम भन्दा पनि पहिलो चाहिने आत्मज्ञान। त्यो आत्मज्ञान नभएरै आमा बाबालाई घृणा गर्ने हो। आज तपाईँले आमा बाबालाई बिहे नगरुन्जेल त छोराछोरीले भन्छन् नि, बिहे नगरुन्जेल मेरो छोरा साह्रै राम्रो थियो, बिहे गरेपछि यो चाहिँ हाँसको अन्डा जस्तै चाहिँ बिग्रियो भन्छन् होइन। किन त भन्नाले त्योभन्दा पहिला आत्मज्ञान पाउन अगाडि यो जति पनि हामीसँग चाहिँ आमा बाबाप्रतिको प्रेम हुन्छ नि, त्यो प्रेम त अन्जानमा आएको प्रेम हो, परिस्थिति चाहिँ अनुकूल भएर आएको प्रेम हो। परिस्थितिको प्रतिकूल हुँदा पनि प्रेम जारी रहनुपर्छ, त्यसको लागि ज्ञान चाहिन्छ। अनि लास्टमा अब प्रश्न पनि सक्यो, म के भन्न गइरहेछु भने तीन किसिमको मान्छेलाई चाहिँ तपाईँले चिन्नुहोस्। हामी त्यही तीन किसिमभित्र पर्छौँ। एउटा मान्छे कस्तो हुन्छ भन्नाले दुःखमा दुखी हुने अनि सुखमा सुखी हुने। जस्तै अनुकूल परिस्थिति भयो भने हामी के हुन्छौँ? सुखी हुन्छौँ। प्रतिकूल भयो भने दुखी हुन्छौँ है। त्यस्तोलाई सामान्य मान्छे भनिन्छ। हामी सामान्य मान्छे, अनुकूल परिस्थितिमा हामी अनुकूल हुन्छौँ।
प्रतिकूल परिस्थितिमा हामी रिसाउँछौँ। सामान्य मान्छे यही हो, धुप छाया हो जिन्दगी। तर जब तपाईँ सामान्य मान्छेबाट खस्किएर डिप्रेसन हुन थाल्छ, मानसिक रोग बढ्न थाल्छ, मानसिक समस्या उल्झनमा फस्नुहुन्छ, तपाईँ कस्तो हुन्छ भने दुःखमा त तपाईँलाई दुःख नै हुने भयो, प्रतिकूलमा प्रतिकूलै हुने भयो, अनुकूल अवस्थामा पनि दुःख हुन्छ। बाउदेखि रिस उठ्छ, श्रीमतीदेखि पनि रिस उठ्छ, राम्रै कुरा देख्दा पनि रिस उठ्छ। डिप्रेस भएको मान्छेलाई राम्रो कुरा पनि राम्रो लाग्दैन। गजब छ कुरा। अलिकति मानसिक रोग होस् तपाईँलाई, नराम्रो कुरा त नराम्रै, राम्रो कुरा पनि नराम्रो लाग्छ। राम्रै खाना खुवाइदिए भने पनि उनलाई चाहिँ धन्यवाद दिनु पनि आउँदैन, किनभने उसलाई राम्रो लाग्दैन थियो। हे के तेरो स्वार्थ होला यसमा भनिदिनु भइहाल्छ। जे गरे पनि खालि अरूको स्वार्थ मात्रै देख्ने। याद राख्नुहोस् यो कुरा। जब मान्छे खस्किँदै जान्छ, फुस्किँदै जान्छ नि, जे गरे पनि अरूको स्वार्थ मात्रै देख्छ। एउटा बाउले आफ्नो छोरालाई ल्यायो, छोरा त्यही बाउले साह्रै पेलेको, अनि साह्रै पेलेको बाउले भनेको कुरा नमानेकोले 16-17 वर्षको केटालाई बाँधेर, डोरीले बाँधेर अस्पताल पुर्याएको बाउ। त्यहाँदेखि छोरा त यति बाउदेखि रिसाए, अब बाउले जे गरे पनि उसलाई पीडा हुने, डिप्रेस। हेर्नुहोस् है। अनि बाउले चाहिँ ल्याए, अब त फुस्क्यो छोरा, फुस्केपछि ल्याए, ल्याएर अनि मैले उनलाई सम्झाएँ, हेर्नुहोस् तपाईँको बाबामा तपाईँप्रति प्रेम नभएको भए यहाँ ल्याउँदैन भन्न आशा है भन्छु। विश्वासै छैन उसलाई बाउप्रति। होइन, तपाईँको बाउले तपाईँलाई अहिलेसम्म जे गरेको छ प्रेमको कारणले गरेको छ भन्दा म मान्दिनँ भन्छु। किन भन्दा यदि त्यो प्रेम हो भने मलाई बाँधेर अस्पताल लग्छ भन्छु। होइन, तपाईँकै कल्याणको लागि चाहिँ बाँधेको त होला नि, तपाईँले कुरा मानिरहेको हो, थिएन होला। ल अब मेरो कल्याण के बाँधेर मात्रै हुने हो भने अनि अरू बाउहरूले के गर्छन् त भन्छ, तर्क पनि खुब गर्ने। हेर्नुहोस् है। अनि छोराछोरीलाई धेरै सक लागेपछि मानसिक रूपमा डिप्रेस हुने, अनि जहाँ पनि बाउको गलत मात्रै देख्ने, आमाको गलत मात्रै देख्ने। सामान्य मान्छेले आमाले ठिक गर्यो भने ठिक देख्छ, गलत गर्यो भने गलत देख्छ। बाउले ठिक गर्यो भने बाउ ठिक देख्छ, गलत गर्यो भने गलत देख्छ। तर जब फुस्किन थाल्छ, मानसिक समस्या बढ्न थाल्छ, बाउले ठिक गर्यो भने गलत देख्छ, गलत त गलत हो। यो खस्किने एउटा स्थिति यो, राम्रो गरे राम्रो देख्ने, नराम्रो गरे नराम्रो। अर्को यो, राम्रो गरे पनि नराम्रो देख्ने, नराम्रो गरे त नराम्रै भयो। अब 99% भन्दा बढी मान्छे यहाँबाट खस्केर यहाँ पुग्छ। हुनुपर्ने यस्तो।